दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तिराएको थियो र सांसद सुनिल केसी निस्किसक्नु भएको छ। सांसद तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही पनि यति बेला यहाँ आइसक्नु भएको छ र 1 लाख रुपैयाँ जरिवाना चाहिँ तिर्ने कुरा। मान्यज्यू नमस्ते। हजुर नमस्ते। हामीले सुनेअनुसार एउटा राशि त्यो तिर्दै हुनुहुन्छ भन्ने सुनियो।
त्यो अब क्षतिपूर्ति भएको छ, हामीले तिर्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ।
हजुर, स्वीकार।
सरकारको कुरालाई हामीले मान्नुपर्छ।
हजुर।
स्थानीय सरकारले जुन गरेको छ त्यसलाई हामीले स्वीकार्छौँ।
हजुर, जस्तो तपाईँ आफै प्रवक्ता पनि हुनुभयो, युवा सांसदहरू तपाईँहरू आफैले चाहिँ रिझाउनु भयो अध्यक्षज्यूलाई कि बिहानसम्म त मिडियामा अध्यक्षज्यू चाहिँ होइन यो हामी तिर्दैनौँ, रवैया भयो बालेनको भन्दै हुनुहुन्थ्यो।
होइन, अध्यक्षले भन्नुभएको थिएन, एकजना प्रवक्ता मोहन श्रेष्ठ दाईले त्यो अध्यक्षलाई नसोधी गरेको निर्णय हो।
हजुर हजुर, बाँकी रकम
अध्यक्षले भर्खर स्टेटमेन्ट जारी गरिसक्नुभयो, हामीले क्षतिपूर्ति गरेका रहेछौँ भने हामी तिर्छौँ भन्नुभएको छ।
हजुर हजुर तिर्दै हुनुहुन्छ।
अनुशासन रूपमा जुन महानगरपालिकाले गरेका छ, महानगरपालिकाले त्यो चाहिँ हामीले सहज स्वीकार्छौँ।
आइकन
अब लाखौँ मान्छेहरू आए, दसौँ लाख होइन, अब हामीले गरे त होइन, अब त्यहाँ आएका दर्शकहरूले गरेपछि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ भनेर ल हामी चाहिँ त्यो सहर्ष स्वीकार्छौँ भन्ने भयो। अब त्यो प्रक्रिया सुरु गरौँ, हामी तिर्छौँ भने।
उत्तर पत्र त उता पठाएको छु त बिहान।
ठिकै छ। अब उ गरे भयो त त्यसको चलान नम्बर हालेर हामीले तिरेको छ भनेर राखे भयो त।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना तोकेको थियो, त्यो जरिवाना अहिले माननीय ज्यूहरू तिर्न आउनु भएको छ। चाहिँ अब रासो तिर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ, हामी बुझ्ने प्रक्रियामा छौँ।